ल।
डेडीले त अब यस्तो परेड खेलाउनुहुन्छ हामीलाई।
छोराबुहारीले बनाउँछ भनेर यस्तो राखेँ। पहिले पैसा थिएन, त्यो भए पनि त अब।
भन्यो भनेदेखि अब अलिक उयो होला। साउन स्पेसल मायाका पोकाहरू यति धेरै यहाँनिर आएको। अनि कसले के के ए यति घाँडो भएको छ।
बारी बाटै छैन, घाँडो घाँडो यहाँ थन्काउनु भइरह पर्दैन थियो किन हौ?
अब यो तपाईँको लागि अरे साडी पनि पठाइदिनु भएको रहेछ।
साडी पाकिस्तानी कुर्ता।
डेडीलाई चाहिँ केही आएन भनेर डेडी पनि thank you.
कति दामी देख्यो।
हे भगवान, हे रामचन्द्र, हे भगवान, हे पशुपति बच्चा, राम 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 राम। ओ my God guys, ये क्या है? कसैले सोधे कसैले खोजे बसाइ सर भनिदिनु। ओ my God, हेर्न सक्नुहुन्छ साथीहरू यो दर्दनाक दृश्य। राम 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 राम। उठ्न बित्तिकै, जुरुक्क उठ्न बित्तिकै यो संसार देखियो, यो दुनियाँ उजाडियो भने जस्तै। राम, के हो यो? डेडीले त जहिले पल्टनदेखि आउनु बित्तिकै हामीलाई त परेड खेलाउनुहुन्छ यार साथीहरू। हेलो एभ्रिवान, सेवा, नमस्ते साथीहरू, welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, मेरो ब्याकग्राउन्डमा देख्नु हुँदैछ यो दुनियाँ क्या है, ये क्या है गाइज, ओ my God. साथीहरू, डेडीले त अब यस्तो परेड खेलाउनुहुन्छ हामीलाई, यस्तो परेड खेलाउनुहुन्छ, यस्तो गर्मी घाम छ, घाम पानी आदि उरी जेसुकै होस् होइन, अब यस्तो परेड खेल्ने छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो धेरै यो के भन्छ, यो चाहिँ यत्रो सामानहरू यहाँ माथि थियो क्या, यहाँनिर थियो कि यो देख्नुहुँदैछ नि साथीहरू, यहाँनिर थियो। अनि हाम्रो डेडीको चाहिँ के छ भनेदेखि बानी केही चाहिँदैन डेडीलाई होइन। पल्टनदेखि आएपछि हुन्छ नि, अब कसै कसैको आदत हुन्छ गाउँ डुल्ने, के छ हौ कता छ के के हुन्छ कसैको होइन। अब कसैको चाहिँ हुन्छ कि आफ्नो आफ्नो हुन्छ नि। अब हाम्रो डेडी अब ड्युटी गरिराख्नु भएको, अनि यहाँ घर आएपछि चाहिँ डेडीलाई अल्छी लाग्छ, के गर्नु गर्नु भन्ने हुन्छ होला, अल्छी लाग्छ होला, के गर्ने त जहिले डेडीले। यो आजको मात्रै कहानी होइन साथीहरू, मैले आज चाहिँ भ्लगमा खिचेँ, जहिलेको कहानी साथीहरू। ए निकाल्नुहुन्छ यही सामान, फेरि राख्नुहुन्छ यही सामान, फेरि के। अब मैले चाहिँ के भन्छु भनेदेखि नि साथीहरू, सुजनले पनि त्यही भन्नुहुन्छ, नचाहिने सामानहरू चाहिँ घरमा नराखौँ, त्यो सामान कहिले पनि चाहिँदैन, किन राख्ने, फालौँ, स्पेस खान्छ भन्छौँ। डेडीलाई चाहिँ अब फाल्नु लोभ लाग्छ होला, ए बाबा अब यो केमा काम लाग्छ, यो कहिले काम लाग्छ, अब राखेको 10 वर्ष भइसक्यो, अब यसलाई यता सार्दा उता सार्दा यति टाउको दुखाइ हुन्छ होइन, यति टाउको दुखाइ हुन्छ। यहाँ हेर्नु त यी यस्तो सामानहरू, यो अब केही न केही त कहिलेकाहीँ सकेटहरूमा के केमा काम लाग्ला भन्ने, तर अब यो पानीहरू खासै उयो हुँदैन नि त, पानी यस्तो उयोहरू चलाइँदैन। अब यो राखेको राखे यस्तो कुराहरू, हामी चाहिँ यस्तो कुराहरू बरु फालिदिउँ, स्पेस उयो हुन्छ भन्ने होइन। अनि गाइज यो के हो मम्मी यस्तो, यो
जति घर बनायो त्यति नै पकौडा पठौडा।
चाहिँ के हो यस्तो राम, योहरू फालिदिउँ भनेको के, यो यस्तोहरू के डेडी, यो नचाहिनेहरू के गर्नुहुने अरे डेडी अहिले यहाँ?
नलाग्ने सबै फ्याँकिदिनु।
अब
छोरा बुहारीलाई यहाँ बार्दली बनाइदिनु पर्ने।
छोराबुहारीले बनाउँछ भनेर यस्तो राखिदिएको, खै भिडियोमा पनि कसैले केही भन्दैन।
यो माथिको, यो माथिको त अब के हो, उयो त हुँदैन, उहाँहरूलाई थाहै त हुँदैन के हो के हो भन्ने कुरा।
अँ।
अनि
दाउरा राखिदिएको, खै अब देखेन भने त त्यत्रो दाउरा।
यो माथि भन्ने कुरा अब यसरी गाइज, मैले यसरी भिडियो गर्छु नि त, यहाँ माथि छ यस्तो छ होइन। अब यो के हो के हो तपाईँहरूलाई कहाँ थाहा हुन्छ र त, हो कि नै भन्नु न साथीहरू। तर यहाँ चाहिँ कसको आइडिया हो डेडी? यो तपाईँको आइडिया हो यस्तो बनाउने?
अनि कसको आइडिया हुन्छ त?
डेडीको आइडिया।
अन्त यत्रो भएको सामान अन्त नि यहाँ राखेको यो कति छ?
यो नचाहिने सामानहरू सब फालिदिउँ के, यस्तोहरू किन राख्ने? यो किन राख्ने?
अब अहिले फ्याँक्नु पर्यो त, अब पहिले पैसा थिएन, त्यही भए पनि त अब राख्नु परेन।
के छ त्यहाँ?
योहरू यो सबै यति सामान रह यहाँ भन्ने कुरा मैले
के यी सबै यी यस्तोहरू रन्दा लाउने, अब कार्पेन्टर पहिले थिएँ, अब सबै चाहिन्थ्यो नि, अब अहिले पनि चाहिँदैन त। अब ताजा ताजा धान खानु भनेर मान्द्रो राखेको
भए भरको कुन यो मान्द्रो यो भयो।
यो मान्द्रो मैले
खै त मम्मी एकचोटि एउटा कुरा देखाउँछु है साथीहरू, मेरो अनुभव। लो है,
त्यो दाउरा एक रिक्सा छ
अब भन्यो भनेदेखि अब अलिक उयो होला, तर गाइज अब बिहेमा यस्तो नदिउँ यो भन्ने कुरा।
नदी होइन, घाँडो भयो राख्ने।
यहाँ मम्मीले पनि यहाँ घाँडो भयो।
तुलसीलाई चाहिन्छ होला हौ यो बोराहरू त सेनले त्यति
हजुर हेर्नु त साथीहरू, हाम्रो चाहिँ राईहरूको यस्तो हुन्छ क्या, माउलीहरूले गाग्रीहरू दिने, उयोहरू दिने त्यो हुन्छ होइन, अब एउटा संस्कार हो।
के गर्नु यहाँ राख्नु।
तर अहिले चाहिँ यो गाग्रीहरू भनेको त्यति चाहिँदैन नि त। यो गाग्री यति छ यहाँ हेर्न साथी, यो गाग्री
अहिले पनि संस्कार छ नि, मामलीले एउटा खड्कुला र गाग्री त दिनै पर्छ।
दिनै पर्छ, तर खोइ यो कहिल्यै चाहिँदैन पनि त्यति धेरै।
हाम्रो त बाउन छेत्रीको चाहिँ संस्कारै छ, किनभने घरको मान्छे घरको माइती मामलीले गोडा धुँदैन।
अब बरु के कसरी मम्मी?
हाम्रो चाहिँ छोरी चेली बिहा गऱ्यो भने नि मामलीले फाल्टै के अरे खड्कुला र के अरे गाग्री दिनुपर्छ क्या। हाम्रो घरकोले चाहिँ नदिँदा नि भयो, एउटैमा हामी घरकोले धुँदा हुन्छ। माइती मामलीहरूले मामलीहरूले चाहिँ
कर लाग्यो।
उनीहरूले धुनै हुँदैन। त्यसमा
ल हेर्नु साथीहरू, मेरो बिहेको यो
एउटा जरुरी छ, एउटा खड्कुला र गाग्री, बाँकी केही जरुरी छैन। बेकारमा यहाँ थन्काउनु, म त सबै मेरो बेचिदिएर करुवा किनेको उहिले।
कसो भयो अरे मम्मी? यहाँ मम्मीलाई यति घाँडो भएको छ।
यो बाँकी कामै छैन, घाँडो घाँडो यहाँ थन्काउनु भइरहन्, ल्यायो कुनामा थुपार्यो।
यो यत्रो यो कति हजार कतिको छ यहाँ राखेको छ।
मैले त मेरो त अहिले जति टाकटुक
अनि
कुनामा काम नबिनाको।
यो कहाँ राख्नु त नि डेडी? अनि
अब बेचिदिनु दुइटा राखेर काम छैन। यो छोरीलाई पनि दिनु भएन, गोडा धोएर दिएको, यो कसैलाई पनि नदिने। यो किन यहाँ थुपार्नु बेकारमा, बेचेर केही सामान किन्नु।
बेच्न पनि लोभ लाग्छ।
खै हामीले बेचेर करुवा किन त सबै मैले
कति चाहिँ आउँछ हौ मम्मी यसको डब्बल?
अब उहिले अब आउँछ नि, यो सफा गरेर बेच्यो भने आउँछ नि। एउटा चाहिँ सुन्यो होला, बाँकी राम्रै छ। दुइटा त चाहिन्छै चाहिन्छ, यसो बिहा बटुलमा अनि यसो तिहारमा।
साथीहरू अब एउटा संस्कार भन्ने कुरा पनि अब त्यो त मासिन भएन, एउटा संस्कारको लागि एउटा ठिक छ होइन, त्यो गर्नुपर्छ।
बडाहरू त्यो बडा अब भयो।
तर मेरो चाहिँ बिहेमा एकछिन ल, तर मेरो चाहिँ बिहेमा हेर्नु साथीहरू यहाँ लस्करै छ यहाँनिर यो के भन्छ यो गाग्रीहरू। अनि यो अब तिहार आउनु बित्तिकै फेरि माझ्न पर्यो, माझ्दामा त यति गाँडो हुन्छ। अब यो कहाँ राख्ने, यता थन्कायो उता थन्कायो, यो हैरान भएको छ। अब यो बेच्नु भन्नुहुन्छ, यो बेच्न पनि लोभ लाग्छ, जे भए पनि आफ्नो मामाहरूले।
के गर्नु, मलाई त आँखा चिम गरेर फ्याँकिदिनु बेचिदिनु भन्छौ त।
त्यो त नचाहिने कुरा नि।
कस्तो नचाहिने, स्टिलको कुराहरू त सबै चाहिने।
अनि यस्तो यस्तो कुराहरू किन राख्ने? यहाँ यस्तो गरिराख्नु भएको छ यहाँ डेडीले।
स्टिलको चाहिँ त्यस्तो मुला, त्यो त तिम्रै गाग्री हालेर राखेको थियो
यी यस्तो यस्तो गरे, यो सबै फाल्ने।
अहिले गाग्री हालेर निकालेको मैले, गाग्री हालेर राखेको।
अब यो कुखुरा
त्यो त अब पहिले कुखुरा होइन, सिकुटी हाम्रो धेरै हुने बेला सिकुटी राख्ने हो, के को कुखुरा।
खै अब यो पहिले थियो, अब नचाहिएपछि फाल्नु कि यो सबै
अन्त अब फालौँ यो, अब पहिले ढिकुटी थियो र धान राखिन्थ्यो र थियो, अब फाल्नु।
आउनु लक्ष्मीजी। ल आजको हाम्रो बिहानको सुरुवात चाहिँ यहाँदेखि थालनी भइरहेको छ साथीहरू। डेडीले यता परेड खेलाउनु हुँदैछ, हामी परेड खेल्न लागिरहेको छौँ बिहान बिहान। अब घाम कतिवटा छ दाउरा, यहाँ हेर्नुहोस् त दाउरा माथि। हाम्रो डेडीको आइडिया चाहिँ खतरा है हेर्नु, यस्तो ठाउँलाई पनि टक्क युटिलाइज गर्नुभएको क्या। यहाँनिर दाउरा चाहिँ सब माथि। अब डेडीले आउँदाखेरि यो चाहिँ दाउरा तल झार्नुहुन्छ, अर्को छुट्टीमा आउँदा यो दाउरा फेरि माथि लानुहुन्छ। यस्तो छ। अस्ति भर्खर माथि राख्नुभएको, अब फेरि तल झार्ने।
भनिन्छ नि होइन। तर कुनै कुनै सामानहरू जति पुरानो भए पनि त्यसको यादहरू हुन्छ होइन। त्यही भएर पनि हामीले जोगाएर राखेका हुन्छौँ। त्यो कुराहरू थाहा छ चाहिँदैन अब भन्ने कुरा पनि हुन्छ, तर पनि राखिन्छ क्या कुनै कुनै सामानहरू। जस्तै कि यो हेर्नु त, हेर्दै मद्रासको फिल्ममा देखेको जस्तो छ कि छैन हेर्नु त। हाम्रो डेडीले मद्रासदेखि ल्याउनु भएको अरे, अनि त्यो भएर यो याद छ नि त, फाल्नु मन लाग्दैन। यो हेर्नु, डेडीले चाइनादेखि ल्याउनु भएको अरे, चाइना कि कहाँ अरे?
चेन्नई हो। चेन्नई।
चेन्नई भन्न नि आउँदैन, चेन्नईदेखि ल्याउनु भएको अरे। यो चेन्नईको चिनो होइन, यसरी हान्ने। अब योभन्दा राम्रो छ अहिले हामीले देख्ने, त्यस्तो काम छैन, तर पनि यो फाल्न मन लाग्दैन नि त, एउटा चिनो हुन्छ। अनि यो चाहिँ पहिले कहाँदेखि अरे, कुलाडी, आमामामा राजस्थानदेखि ल्याउनु भएको अरे डेडीले। यो यादहरू हुन्छ यस्तो सामानहरू, त्यही भएर राखिराख्नु भएको। अब अहिले ए काम छैन फालौँ, ए किन राख्ने भन्ने हुन्छ होइन। अब यो यिनीहरू हेर्नुहोस्, ए यस्तो। अनि हाम्रो मम्मी यो अघि मम्मीले के भन्नुहुँदै थियो, त्यो गाग्री बेचिदेऊ पर्दैन भन्नुहुन्थ्यो। आफ्नो बिहेमा भएको चाहिँ भने माया लाग्छ लाग्दैन हेर्नु त। मम्मीले आफ्नो मम्मीको दाइजो मम्मीको चाहिँ यहाँ सँगालेर राख्नुभएको छ। यो चाहिँ मम्मीको बिहेमा आउने जुन फर्निचरको सामानहरू हुन्छ नि, हो त्यो। अब यो यसको यो खाट पनि छैन, ल अब यसको खाट पनि छैन, पाट पनि छैन। हेर्नु त, यो त मम्मीलाई माया लगाएर राख्नु भएको छ नि, यतिको अलग्गै होइन। त्यस्तै हुन्छ क्या। अब मलाई त्यो गाग्रीहरू छ, अब त्यो चाहिँदैन, एक दुईवटा गाग्री कहिले काहीँ हुन्छ भन्ने हुन्छ, तर पनि एउटा त्यो भनेको माया हो होइन, त्यो बेच्न मन लाग्दैन कि, जति नै जेसुकै होस् एउटा कुनामा थन्काउनु मन लाग्छ। सो त्यस्तै हो। 1 2 3 जादु, निट एन्ड क्लिन, सफा। साथीहरू जस्तोको तस्तै देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ मस्तसँगले परेड खेलिसक्यौँ होइन, मस्त। यति धेरै सामान थियो यहाँनिर, आमामामामा यति धेरै होइन। अनि खाचाकुचुक खाचाकुचुक होइन, हाम्रो प्रायः सबैको घरहरूमा हुन्छ क्या कति सामानहरू चाहिँ त्यो काम पनि लाग्दैन, तर फाल्न पनि सकिँदैन, माया लागेर राखेको हुन्छ। त्यस्तै त्यस्तै सामानहरू एकदमै बढी थियो। अनि यहाँनिर चाहिँ माथि यो दाउराहरू पनि थियो क्या। हेर्नु न साथीहरू, दाउरा छैन दाउरा छैन भनेको यति धेरै दाउरा निक्ल्यो है। यो पनि सबै माथि उतापट्टि खाँदेर डेडीले राख्नु भएको रहेछ। अनि यो सबै निकालेर यहाँनिर यो पनि हार लगाइसक्यो है। अनि यहाँ माथि पनि टक्कै डेडीले नयाँ बनाउनु भएको। यहाँ हेर्नु न साथीहरू, कता पुग्यो ल। यहाँ हेर्न साथीहरू, अहिले चाहिँ टक्कसँगले काठै काठको डेडीले बनाउनु भएको, अझ दह्रो है, हिजो अस्तिको भन्दा अझ दह्रो भयो। अब यो स्पेसमा चाहिँ तपाईँहरूले पनि यस्तो घर यहाँ यस्तो छ भनेदेखि होइन, अब बुइकल भन्छ नि, पाहाडतिर बुइकल भन्ने हुन्छ नि होइन, तराईतिर त अब छत हुन्छ होइन। अब सामानहरू कति सामानहरू हुन्छ होइन, त्यो थन्काउने खात्रा खुत्रुक होइन, पुरानो सामानहरू थन्काउने यताउति कुतो कोदालोहरू राख्ने ठाउँ हुँदैन नि त, कता राख्ने राख्ने हुन्छ। अब अनि यस्तो हजुरहरूले पनि टक्क मैले देखाएँ, यस्तो पारेर हजुरहरूले सजिलैसँग बनाउन सक्नुहुन्छ। यस्तोमा चाहिँ हाम्रो यहाँ जति डरमहरूदेखि लिएर हाम्रो त्यो गाग्रीहरूदेखि लिएर बोराहरू सामानहरू सबै सामानहरू यहाँ यति धेरै सामान अट्यो, यति धेरै होइन। अब यो काम नलाग्ने स्पेसलाई पनि यति सदुपयोग भयो नि त, हेर्नु त साथीहरू है। ल यी हजुरहरूले पनि यसरी गर्न सक्नुहुन्छ। अनि यसरी आफ्नो के भन्छ घरको स्पेसहरू चाहिँ अब कहाँ राख्ने सामानहरू कता राख्ने कति प्रब्लम हुन्छ होइन। अनि सो यसरी गऱ्यौँ साथीहरू आज मस्तसँगले कामहरू। अनि अहिले चाहिँ हामी नुहाइधुवाइ गरेर यसो बाहिर निक्लिन लागेको। मेरो चाहिँ अस्ति नै दाँत भरिएको थियो, यो साइडमा अलिकति भरिएको थियो, अनि एकैचोटि भर्न हुँदैन अरे नि त। अनि डक्टरले फेरि अलिक पछाडि भरौँ भन्नुभएको थियो, एक हप्ता पछाडि बोलाउनु भएको थियो। अनि त्यस पछाडि म बिजी भएर त्यतै भयो, दुखेन पनि। अनि अब अहिले कति एक महिनै पछाडि भन्दा पनि ज्यादा भयो होला। अनि त्यस पछाडि अब फेरि जाँदैछु है, अनि त्यो फेरि अर्को पनि भर्न पर्ने छ। अनि मेन चाहिँ मेरो नि साथीहरू यो दाँतको प्रब्लम यस्तो भएको छ कि बुद्धि बङ्गारा यो अब अलिक समयसम्म हेरौँ, यदि हुँदै भएन भनेदेखि चाहिँ त्यसलाई चिरेर काटेर त्यो बुद्धि बङ्गरा निकाल्नुपर्छ भन्नुभएको छ। मलाई यति धेरै गाह्रो भएको छ यो बुद्धि बङ्गराले, मजाले गडम गडम खान पनि सक्दिनँ क्या यो साइडमा, अनि गाह्रो हुन्छ। अब माथिल्लोपट्टिको साइडको चाहिँ बरु निक्लिँदैछ, त्यसलाई चाहिँ प्रब्लम भएन। यतापट्टिको साइडमा चाहिँ यो के भएछ भनेदेखि त्यो पलाउने उयो भएन क्या। कस्तो चाहिँ भयो भने नि म भन्छु ल, मेरो कस्तो चाहिँ भएको छ भने यो दाँत भयो होइन, यो दुईवटा दाँत भयो होइन, अनि अर्को दाँत पलाउँदा बुद्धि बङ्गरा पलाउँदाखेरि यसो गरेर पलाउनु पर्ने नि त होइन। अनि अब मेरो यतापट्टि चाहिँ यो हड्डीको भाग भएर उता पलाउनु नसकेर चाहिँ त्यो दाँत चाहिँ यसो बङ्गेर यता भयो। अब यो दाँतलाई प्रेस गरेको हुनाले मलाई दुख्यो होइन, अनि पलाउनु नसक्ने हुनाले गर्दाखेरि यहाँ यस्तो भएको छ। अब अलिक समयसम्म हेरौँ, यदि तपाईँलाई लास्टै दुखो गाह्रो भयो भनेदेखि चाहिँ निकाल्नुपर्छ भनेर भन्नुभएको छ। यो दाँत जस्तो कुरा दुख्न साथीहरू साह्रै गाह्रो। को को मेरो युट्युब फ्यामिलीहरू हजुरहरूले पनि यस्तो दाँतले सताएछ साथीहरू? अहिलेसम्म मलाई यो दाँत भन्ने कुरा अरूहरूले क्या दाँत दुखेर सुन्निएर फुलिएर यस्तो भयो भनेर भन्नुहुन्थ्यो, ज्वरो आयो भन्नुहुन्थ्यो। अब त्यो आफूलाई नपरेपछि पनि कस्तो होला है भन्ने यस्तो हुन्थ्यो, तर आफूलाई परे सबै सबै त्यो पालो आउँदो रहेछ क्या साथीहरू, सबै कुराको सबैको पालो आउँदो रहेछ। जस्तै होस् भनिन म जान्छु साथीहरू, गएको है। अनि यहाँ चाहिँ टक्क अघि यहाँ हेर्नु न, ल अघि हेर्नु न हाम्रो कस्तो थियो होइन। आमामामा बिहान म त उठ्न बित्तिकै हेर्दाखेरि यस्तो थियो, अहिले चाहिँ पुरा सफा भइसकिरहेछ। अनि अहिले चाहिँ पुरा सफा भइसकिरहेछ। आकाशहरू पनि हिजोदेखि त साथीहरू रातभरि पानी पर्ने होइन, अनि हाम्रोतिर यता चाहिँ रातभरि मजाले पानी पर्ने अनि दिनभरि मस्तसँगले घाम लाग्ने। अनि हेर्नु न आकाश पनि कति खुल्ला, घाम पनि कति चर्को, राम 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 यस्तो चर्को घाम होइन। ए अब जाने हस्पिटल साथीहरू, चलो गाइस दाँत बनाएर आऊ साथीहरू। साथीहरू हामी चाहिँ आइसक्यौँ मेडिकल, अनि म चाहिँ मेरो पालो कुरेर बसिरहेको छु। अनि साथीहरू म हजुरहरूलाई आज हाम्रो बजार देखाउँछु ल, हाम्रो एरिया देखाउँछु ल टक्क। अब हजुरहरूले हामीलाई हाम्रो घर यताउति सबै हजुरहरूलाई थाहा छ होइन, हाम्रो बजार हो नि त यो त होइन, यो बजार पनि देखाऊँ न ल साथीहरू। यही हो है हाम्रो बजार चाहिँ, यो बेलबारी बजार हाम्रो यता लु यो चाहिँ रहेको छ बेलबारी बजार, मोरङको बेलबारी है त साथीहरू। यहाँ छ हाम्रो सपिङ एरिया चाहिँ, यहाँनिर त जुम पनि तानिँदैन त हौ। सपिङ एरिया चाहिँ ए यो लाइनतिर फिल्म हल लाइन भन्छ ल, यही हो है, यस्तै छ। अब तराई एरिया हो, गर्मी हुन्छ, हेर्दाखेरि आँखै पोल्ला जस्तो हुन्छ। ल तारै तार, हाम्रो सहर देखाएको भन्दा पनि तार देखाए जस्तो हुँदो रहेछ क्या सुजन। तार त कति तारै यता यहाँ हेर न है तारै। कोही हो र त नि अहिले भिडियो अरू बेला त नोटिसै भएको थिएन कि यहाँ भिडियो गर्दाखेरि पो। आमामामा। अनि हाम्रो घर चाहिँ ओ यहाँ ठ्याक्कै हाम्रो घर पनि देखाऊँ भनेको त अलिकति ऊ यहाँ हो हाम्रो घर चाहिँ, यहाँभित्र नजिकै छ हाम्रो घर चाहिँ, अलिकति थोरै भित्री भित्री उसमा पर्छ, भित्री बाटो भनौँ न होइन। यो चाहिँ मेन अगाडि हाइवे भयो। अब यो हाइवे पनि हाम्रो त्यो बन्दैछ है साथीहरू, हाम्रो रोड बन्दैछ भनेर देखाइरहेको हुन्छु नि। यो हाम्रो एरियामा चाहिँ बन्न सकेको छैन अहिले, केही कार्य सुचारू केही नै भएको छैन। अब भएपछि यहाँ पनि एकदम बबाल खत्रै बन्छ होला जस्तो लागिरहेछ है। साथीहरू मेरो चाहिँ दाँत भरेर पनि आइसक्यो। यहाँनिर मेरो यस्तो सिरिङ सिरिङ भइरहेछ, यस्तो दुख्नु त दुखेको छैन, त्यो उयो गरेर भरेर अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो भइरहेछ। अनि यो पल्लो छ गिजा होइन। अनि गाइज यहाँनिर हेर्नु न, म त उता माइततिर गएको थिएँ। अनि यहाँनिर मेरो यहाँ सामानहरू यहाँ हेर्नु त साथीहरू, यति धेरै पार्सलहरू यहाँनिर आएको छ, यति धेरै यो साउन स्पेसल मायाका पोकाहरू यति धेरै यहाँनिर आएको छ है।
अनि कसले के के ए सानी ए यस्ता गर्छन् भाइ यस्ता। आउन मम्मी तपाईँ पनि यता। अनि साथीहरू हामी चाहिँ उता थियौँ अनि यहाँ हाम्रा सामानहरू ए सानी यस्ता छन् हेर त। यी लु आऊ यसलाई पनि यहाँ ल्याउ त, यहाँ ल्याउन सानीको।
शिवांशीलाई पहिले
शिवांशी आऊ त, तिम्रो पनि सामान छ।
शिवांशीको पपल हेर्न जाऊ त, शिवांशीको पपल।
आऊ यहाँ, यहाँ आऊ न, यहाँ बस त, यस्तो यहाँ अझसम्म बस त।
कति हतार पर्छ कि आमै
आमामामा यहाँ के के आएछ साथीहरू, कसले के के पठाइदिनु भयो त होइन।
ल
पपल हेर्नु।
यहाँनिर सामानहरू यति धेरै सामानहरू छ कि साथीहरू, म त हेरेर दङ परेको।
ए त अर्को पनि आएको
आमामा कति धेरै।
यहाँ हेरौँ कस्तो छ।
त्यो सबैभन्दा पहिले चाहिँ यहाँ यहाँ यी लु यहाँ हेर सानी।
ए शिवमको पपल आ उहाँ नि कस्तो यस्तै चाहिरहेको थियो शिवमलाई पपलै।
आमै साह्रै गरे के आमामा
जान्ती छ कि लाउनु खोइ साह्रै नै राम्री। आ साह्रै पो राम्री हौ शिवम।
आमामामा। अनि साथीहरू यो सामानहरू चाहिँ मलाई माया गर्नुहुने मेरो शुभचिन्तक एकदमै।
अर्को आ देखाइदेऊ त।
आहा कस्तो राम्रो भयो, खोइ यहाँ देखाइदिनु त, उहाँ देखाइदिनु त। आहा ठिक्क भएछ नि मम्मी, अलिकति ठुलो भयो।
अलिक ठुलो भयो हिँड्नु त जान्दिनँ रहेछ ल हिँड त।
वा
अब
हिँड्देऊ त,
खै बाई बाई गरेको।
के झुन्ड्याइदिएको जस्तै भएछ।
हिँड्देऊ न,
खै हिँड्देऊ त,
हिँड्देऊ न, हिँड्देऊ त, खोइ लु
ल
हिँड त।
हिँडेर देखाइदेऊ त सानी।
1 2 3।
उसलाई
ए अड्की गयो नि नजानेर।
यसलाई नाटक नक्कल।
अहिले जान्दैछ नि मेरो चप्पल त घिच्याउँछ।
ओहो लु हिँड न, हिँड न, उसलाई यहाँ दङ्गाउने, यहाँ
साह्रै नै राम्री,
खै हिँडेको।
दङ्गाउनु परेछ।
साह्रै राम्री शिवांशी, साह्रै राम्री। आमा 1 2 3 वटा रहेछ नि।
हेलो किटीवाला पो रहेछ त नि, दङ्गाएर हेर्नु न अब छैन ऊ पुरै मूर्ति जस्तो भइहाल्छ। लु जाऊ बाबासँग एकछिन। अहिले त सानीसँग बसेर भिडियो बनाऊँ भन्यो भनेदेखि त उसैले अलमल गरेर हामीलाई भिडियो बनाउनै उयो गर्न दिन्न के साथीहरू। सबैभन्दा पहिले चाहिँ म यहाँ खोल्छु है साथीहरू। यहाँ साउन भाग हेर्नु,
साउनको पो रहेछ।
साउन भाग यो चाहिँ मलाई सुजाले पठाइदिएको है, साउन भाग रे मेरो लागि। मैले नि उसलाई पठाइदिएको थिएँ अनि उसले नि फेरि पठाइदिएछ। ए भगवान्, हेर्नु ल पोते,
पोते त राम्रो खालको रहेछ, एउटै झुप्पा होला।
एउटै जुब्बा राम राम।
अहिले यस्तै चल्ती छ नि त,
ए यो पूजाहरूतिर उयोहरूतिर लाउनु होइन मम्मी?
जहिले पनि हुन्छ।
सबै कलरको के साथीहरू, रङ्गी चङ्गी साउनको। लु है राम राम।
नयाँ बेहुलीले
नयाँ बेहुली यत्तिकै अब कुर्ता सुरुवाल लगाएँ, नङ पालिस र अलिअलि मेहेन्दी भयो भनेदेखि त यसले त नयाँ बेहुली यत्तिकै देखिने रहेछ त
अहिले यस्तै लाउँछ नि त नयाँ बेहुलीले,
है। डिजाइन आएको के अहिले।
सबै एउटै खालको ए मिसाएर बनाएको हुन्छ नि त।
अनि नेल पोलिस, टिक्का, यो सुजिना बहिनीले लाउनुहुन्थ्यो यस्तो टिक्का त खुब होइन, यो खाले टिक्का त टिक्का।
टिक्का
अनि यहाँ चुरा, आमामामामामा
राम्रो रहेछ त
ल कति राम्रो हौ चुरा, आमै हेर्नु त।
दुईवटा हातलाई रहेछ। अस्ति सुजाले यस्तै लगाइराखेको थियो
त्यो चाहिँ मैले पठाइदिएको हो।
हरियो।
ए लु है, खै त मम्मी अलिकति ठुलो हुने रहेछ मलाई, ठिकै छ। उता लैजाऊ यसलाई, नल्याऊ। अहिले यस्तो चुराहरू खुब ट्रेन्डिङ छ के साथीहरू, यस्तो गरेर। ल thank you मेरी साथी सुजा, पर्ने थिएन उहाँ हेर न ल। अनि साथीहरू यहाँ चाहिँ यति धेरै सामानहरू छ, म त हेरेर यस्तो दङ परिरहेको छु होइन। अनि दिदी चाहिँ हुनुहुन्छ एकदमै हामीलाई हेरिराख्नुहुने, हाम्रो शुभचिन्तक, हामीलाई माया गर्नुहुने, हाम्रो युट्युब फ्यामिली है। अनि काठमाडौँ, अनि दिदीले चाहिँ अस्ति नै हामी काठमाडौँ गएको बेला पनि भेट्नु कस्तो मन थियो बहिनी भनेर भन्नुहुँदै थियो। अनि दिदीले चाहिँ मलाई म्यासेजहरू गरिराख्नु भएको रहेछ। अनि मैले कता कता भएर हेर्न अलिकति त्यस्तै भएछ। अनि ठ्याक्क अस्ति टिकटकमा एकछिन लाइभ गएको थिएँ, अनि त्यहाँनिर ठ्याक्क दिदीले मैले म्यासेज पठाएको छु बहिनी हेर्नु न भनेर भन्नुभयो, त्यसरी कुरा भएको थियो। अनि मैले तपाईँहरूलाई अस्तिदेखि सामान केही एउटा चिनो पठाइदिनु मन थियो, मैले तपाईँलाई कसरी पठाउने भन्ने म भइरहेको थियो, पहिल्यैदेखि नै सोचेको थिएँ भन्नुभयो। तर हामीलाई यस्तो माया तपाईँहरूले हाम्रो भिडियो हेरिदिनुहुन्छ, त्यो नै हाम्रो लागि एकदमै ठुलो गिफ्ट, एकदमै माया छ होइन। अनि र पनि दिदीले चाहिँ मेरो आफ्नो इच्छा हो कि बहिनी, मेरो मन हो, इन्कार नगर्नु न भनेपछि मैले इन्कार गर्न सकिनँ। साथै यति धेरै यहाँ सामान आएछ, म यहाँनिर हेर्नु न साथीहरू, जुत्ता त लाएर श्रीमान्छी गई गई। अनि
त्यो दिदीले मात्रै पठाइदिएको यो सबै।
लु यहाँ हेर्नु त शिवांशीलाई।
शिवांशीलाई ठ्याक्कै 2 साल ल
आम्मामा कति राम्रो टोपी हौ, हेर्नु न।
जा।
लु यो चाहिँ अब घुम्न जाँदाखेरि हेर्नु त, हजुर कति राम्रो नि।
यो त कति राम्रो रहेछ हौ कपडा। कपडा शीतल यतिखेर लाउनु
अँ टोपी हेर्नु त मम्मी कति राम्रो टोपी।
जाडोमा।
अँ आम्मामामामामामा
शिवांशीको जामा भेष
कति राम्रो जामा। ए कट्टु यस्तो, अँ यस्तो कट्टु खुब मलाई यतिखेर यस्तै त लगाइदिने बेला भयो होइन मम्मी? ए हेर्नु न साथीहरू कति क्युट कट्टु।
कति राम्रो रहेछ हौ जामा।
जामा जामा हेर्नु त कति राम्रो जामा हौ।
मलाई शीतल रहेछ हौ।
यतिखेर ए हाम्रो सिजन यतातिर लाउने सिजनको ठ्याक्कै रहेछ नि हाम्रो मम्मीलाई। नानीको लुगा चाहिँ हाम्रो मम्मीलाई मन पर्यो भनेदेखि साह्रै राम्रो अति। मम्मी यहाँ हेर्नु न मम्मी, ओहो बेस्ट।
कपडा चाहिँ थोरै छैन, लगाइदिने बेलामा चाहिँ के नराम्रो लगाइदिन्छ घर पर्दाखेरि डालेर फ्याँकिदिनु भयो। कहिले लाउनु त, थोरै छ त।
अनि अनि
हिँड्ने बेलामा बाटोमा लिएर हिँड्यो भने छैन कपडा राम्रो।
अनि नानीको लुगा हजुरहरूले पनि हाम्रो भिडियो हेर्दाखेरि कति मैले पनि कति किनिदिन्छु हो कि नै साथीहरू? सबैजना यति यसरी हाम्रो युट्युब फ्यामिलीले पनि कति पठाइदिनुहुन्छ खै लुगा त।
यो लाउँछु अब सधैँ।
अनि हाम्रो नानीलाई यहाँ देख्नुभयो भने हालत फेरि उस्तै हुन्छ।
दिनमा 5वटा फेर्नुपर्छ।
अनि ल यहाँ हेर्न चस्मा पनि ल कस्तो राम्रो हौ। लु ठिक्क अब हाम्रो यहाँ घुम्न जाने प्लान हुँदैछ, ठिक्क लु कति राम्रो हेर्नु न।
चस्मा नि राम्रो रहेछ, ठुलो खालको राम्रो रहेछ हौ कपडा नि।
हाम्रो मम्मीलाई मन पर्यो भनेपछि यो अति राम्रो कपडा हुन्छ है फेरि साथीहरू। म चाहिँ यस्तो हेर्छु, मलाई त्यस्तो छान्न आउँदैन के, अँ मलाई छान्न आउँदैन क्या, यस्तो उस्तो अँ ठिकै छ भन्ने हुन्थ्यो।
कपडा चिनिन्छ नि त।
हाम्रो मम्मीले त मजाले राम्रो छ नि।
त्यो नि राम्रो रहेछ।
ल दिदी धन्यवाद हजुरलाई, श्रीमान्छीको लागि यति राम्रो राम्रो लुगा पठाइदिनु भयो। हजुरहरूले चाहिँ हाम्रो नानीलाई अब जन्मेदेखि हेर्नुभयो नि त, अब हजुरहरूकै आँखामा यसरी हुर्किरहेछ हरेक उसको तोते बोलीदेखि लिएर लडखडेको हिँडाइदेखि लिएर बामे सर्नेदेखि लिएर हरेक कुराहरू हजुरहरूले हेर्दै आउनु भएर चाहिँ आफ्नै बच्चा जस्तो लाग्छ भन्दै भन्नुहुन्छ होइन। अनि यति राम्रो राम्रो। अनि यहाँ मम्मी यो तपाईँको लागि अरे हेर्नु त,
मलाई त पर्दैन थियो, किन हौ? ल पर्दैन थियो मलाई त
तपाईँको लागि। अनि अँ हेर्नु त मम्मीलाई पनि हेर्नु त, तपाईँलाई नि एकदम भिडियोमा
कुर्ता सुरुवाल पराई जस्तो मलाई मान्छेहरूले गिफ्ट पठायो भने गुलाबी नै पिङ्कै हुन्छ।
पिङ्क कलर, मैले भिडियोमा भनिरहेको हुन्छु नि त मम्मीलाई पिङ्क कलर गुलाबी मनपर्छ भनेर।
ए कति ठुलो रहेछ नि।
यो चाहिँ उयो गर्नुपर्ने रहेछ मम्मी, उयो ठ्याक्क खुट्ने, खुटेर लाउने क्या।
ए यो यस्तो खालको डिजाइनको रहेछ।
अँ तल कति राम्रो रहेछ हेर्नु न मम्मी।
ए यो बनाएर लाउने खालको रहेछ।
अँ सर खुटो आफ्नो साइज गरो होइन, अनि ए सजिलो।
आफूलाई कति भयो त्यति लगायो। ए म्याक्सी पो रहेछ त ड्याममा, यो रेडिमेड हो क्या यस्तो।
ल है यो यस्तो भएपछि जत्रो साइज पनि आफूलाई गरेर।
जसले लाउँछन् जस्तोलाई नै भयो।
अँ सल पनि हेर्नु न मम्मी कति राम्रो रहेछ सल।
राम्रो रहेछ।
अँ यी यता पोते पनि।
ए यो सुरुवाल सिलाउनु पर्ने रहेछ नि, रेडिमेड पिस कपडा रहेछ।
अँ सुरा चाहिँ सुरा खोइ तपाईँले लाउनु मम्मी, कति राम्रो रहेछ हेर्नु त।
यो चाहिँ कसको पोते? साउनको।
अँ साउनको ए तपाईँलाई र मलाई नै पठाइदिनु भएको रहेछ क्या है, साउन स्पेसल भन्दै।
यो त झरिहालेछ त हौ। यसको त झरेछ नि, यसको यस्तै हुन्छ नि, यहाँ तिनवटा झरेछ।
हजुर ए त्यो झरेछ। अँ ए पोते पनि मम्मी लु लगाइदिनु एउटा सासु बुहारीलाई कुन लाउनुहुन्छ हेर्नु त, दुई खाले रहेछ हेर्नु त।
खै म त चिन्दिनँ, जुन भए पनि एउटा भयो। यही लाउनु पर्ला हौ, यो खोज्दैन यसले।
ल टप, ए हेर्नु न साथीहरू कति राम्रो टप हो, हेर्नु त पोतेको के कस्तो क्युट हो, कति राम्रो टप हेर्नु न, लाली गुराँसवाला साथीहरू कति राम्रो।
पोतेको।
ल है यी सासु बुहारी एक एकवटा लाउने अब यो पनि।
ल कसले पठाइदिनु भएको पर्दैन थियो, अब पठाइदिनु भएकोमा धन्यवाद।
मैले भनेको क्या दिदी पर्दैन, हजुरहरूले यसरी माया गर्नु नै।
ल साउनको लगाइदिउँ न त। तर म त पोते चिलाउँछ हौ घाँटी र एकछिन पनि लाउनु सक्दिनँ।
किन त्यस्तो, हाम्रो भाउजूलाई पनि त्यस्तै हुन्छ अरे।
खोइ के भएर चुरा एउटा सिङ्गल म त झ्याम झ्याम लाउनै सक्दिनँ।
लु अनि यहाँ अझै यहाँ हेर्नु न मम्मी, यहाँ मेरो लागि चिठी। प्रिय सुनिता बहिनीले चिठी पनि रहेछ। यो चिठी चाहिँ म आफै पढ्नु पर्यो है। प्रिय बहिनी सुनिता तथा सम्पूर्ण परिवार, तपाईँलाई यो सानो मायाको चिनो मनदेखि पठाएको छु। आशा छ तपाईँलाई मनपर्छ होला। यो मेरो सानो माया र सम्झनालाई स्वीकार गरिदिनु होला। भाग्यमा भेट्न लेखेको छ भने अवश्य भेट होला है बहिनी। धेरै धेरै माया हजुरलाई पनि, धेरै धेरै माया। हजुरको यति यति यो अमूल्य शब्द मलाई खर्चिनु भएकोमा म हजुरप्रति एकदमै आभारी छु। हो, साँच्चीकै मलाई हजुरहरूले यस्तै यस्तै पोजिटिभ, यस्तै राम्रो राम्रो शब्दहरूले केर्नुहुन्छ, त्यही भएर मलाई एकदमै मोटिभ, एकदम खुसी लाग्छ। धन्यवाद दिदी। अनि आमामा साडी पनि पठाइदिनु भएको रहेछ।
साडी पनि रहेछ, एउटा कुर्ता पनि रहेछ।
ए राम राम राम, लु अब तिजमा साडी किन्न नपर्ने भयो।
तिजको साडी जस्तै छ।
कति राम्रो साडी हो। लु है साडी अनि
राम्रो रहेछ। पाकिस्तानी कुर्ता सुरुवाल
कुर्ता है। ए कति राम्रो कुर्ता पनि। ल
शीतल रहेछ हौ।
शीतल है। ल साउनमा लाउन मिल्ने।
पाकिस्तानी हो क्या।
लु है, यसलाई पाकिस्तानी भन्छ मम्मी।
राम्रो।
ल thank you so much दिदी, हजुरलाई यति धेरै हजुरहरूको माया नै यति ठुलो छ।
सिलिकको राम्रो रहेछ, शीतल।
हजुर तपाईँहरूको माया नै यति धेरै ठुलो लाग्छ होइन। हजुरहरूले भिडियो हेरिदिनुहुन्छ, यसरी माया गरिदिनुहुन्छ अनि हामीलाई चाहिँ एकदमै मोटिभहरू गरिदिनुहुन्छ, त्यो नै ठुलो कुरा लाग्छ। त्यो पनि यति मायाको चिनो एउटा भन्नुहुन्छ त्यो यति धेरै यति धेरै हामीलाई, मेरो छोरीलाई, साथसाथै मम्मीलाई पनि होइन, सबैजनालाई पठाइदिनु भएछ है।
थुप्रै पो रहेछ।
अनि यहाँ मम्मीको लागि चुरा पठाइदिनु भएको थियो। यो चुरा चाहिँ उयो भएछ हौ मम्मी, यो तपाईँको लागि अरे नेल पलिस रहेछ, उयो फुटेछ हौ, यो काँचको भएछ र हेर्नु न।
के भयो?
अनि यहाँनिर हाम्रो बहिनीको सानो बिजनेस छ। बहिनीले चाहिँ मलाई साउन भाग पनि पठाइदिनु भएछ। मैले बहिनीकोबाट अस्ति नै उयो पनि सामानहरू लिएको थिएँ। हाम्रो बहिनीको चाहिँ आइडी के छ भनेदेखि इतिश्री बहिनीले।
तिजमा साडी नकिने नि भएछ।
अनि यहाँ बहिनीले चाहिँ मलाई साउन भाग पठाइदिनु भएछ। के पठाइदिनु भयो?
को भयो?
ओहो, यो बहिनीको एउटा बिजनेस छ कि, सानो बिजनेस छ। मैले अस्ति नै यस्तै लुगा मगाएको थिएँ उहाँ बहिनीकोदेखि। यस्तो तपाईँहरूलाई पनि यस्तै लुगाहरू राम्रो छ, एकदमै शीतल छ क्या कपडाहरू, राम्रो राम्रो छ बहिनीकोमा। हजुरहरूलाई पनि यस्तै
नानीले पाएको रहेछ साउनको भाग।
हजुरहरूलाई पनि यस्तै कपडाहरू चाहिन्छ भनेदेखि बहिनीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त।
शिवांशीलाई चिम्टी रहेछ।
ए हो, आहा, thank you बहिनी, thank you सो मच बहिनी।
नङ पालिस गर्ने।
ल साउनको लागि तपाईँले मलाई यस्तो राम्रो उपहार पठाइदिनु भएकोमा। Keep going.
शिवांशीले चिम्टी नै लाउँदिनँ।
सबैजनाले चिम्टी ल्याइदिनुहुन्छ अनि खै त चिम्टी दुई दिनमा कहाँ हराउँछ हराउँछ, लाउन फेरि मरे मान्दिनँ, बरु अब मै पो लाउनु पर्ला सबै भयो भरको। ल
कहाँ अर्कालाई लगाएको दिन्न लाउनु।
दिँदिनँ फेरि अरूलाई पनि।
मैले अस्ति एकछिन यहाँ लगाएको खोलिहालेँ।
ल अरूलाई लाउँछ।
न आफू लाउँछु न अर्कालाई लाउनु दिन्छु।
ल बहिनीलाई पनि धन्यवाद है। हजुरहरूलाई पनि यस्तै कुर्ताहरू यस्तै
शिवांशीले कहाँ गयो यो जामा लगाइदिएर त कस्तो देख्दो रहेछ।
ल लगाइदिन्छ।
कति राम्रो रहेछ जामा, मन पऱ्यो।
दिदीले पनि हेर्नुहुन्छ भिडियोमा। ल भिडियो बनाउँदै गर्नु है मम्मी।
सिम्पल क्या। के भिडियो बनाउनु, डेली बनाउनु त भिडियो। ल ल
के छ
भिडियो बनाउनु न, अब के भन्नु मन छ भन्नु भन्नु।
भन्नु क्या अन्त?
खै म त राम्रो मायाले पठाइदिनु भएको होला, मायाको चिनो। राम्रो रहेछ कुर्ता सुरुवाल सबै कुरा। शिवमको जामा त राम्रो क्या। त्यो बनाउनु न, किन
के बनाउनु? हाम्रो भए पो बनाउनु, हाम्रो भए पो बनाउनु।
हुँदा मात्रै बनाउनु, नहुँदा चाहिँ नबनाउनु।
मम्मीले लुगा लगाइदिनु।
के बनाउनु?
त्यो शिवम यहाँ हेर न,
हाम्रो डेडीलाई चाहिँ केही आएन भनेर डेडी पनि निराश हुनुभयो क्या।
यहाँ हेर नि, यहाँ हेर नि चस्मा।
आऊ त सानी यहाँ, तिमी पनि लाउनु नाना।
ए नाना हेर न, कति नामा यहाँ हेर नि, आउँछ यहाँ।
ठुलो मम्मीले नाना पठाइदिनु भएछ।
आऊ
अब यो पो छक्कै पऱ्यो नि। आऊ त यहाँ।
ठुलो
अबै जुत्ता पनि रहेछ शिवमको।
जुत्ता लाएर हिँड्ने भइगए, हेर्नु है कति राम्रो हौ।
त्यस्तो जुत्ता किनिदिनु पऱ्यो भन्दै थिएँ।
ठ्याक्क।
खै हेर त,
वा कति राम्रो, लगाइदिनु त।
उठा त, उठा त, उठा त, यहाँ हेरौँ। अब ठुली ठुली जाई जाई मरै पऱ्यो कपडा लाउनु मान।
अँ ठुलो मम्मीले हेर्नुहुन्छ।
यो लाउने मन परेछ हौ यसलाई जुत्ता खोलिदिएको कि मानि
उसलाई कुनै कुरा मन पर्यो भने नि मरे फेर्न मान्दिनँ उहाँ, हेर्नु न ऊ।
मन परेन भने मरे लाउनु मान्दिनँ।
ल उसलाई मन परेछ लगाइरहेको छ क्या। अनि उसलाई कुनै कुरा मन परेन भनेदेखि चाहिँ लाउन मनै गर्दिनँ क्या।
जामा लाउनु मान्दिनँ अरू कुरा भन्दा नि जामा र भेष पनि चिन्छ पो त। लु लगाऊ काली, कति राम्रो भयो। यी चस्मा, आहा गोरे गोरे मुखरे काला काला चस्मा।
लगाइदिनु त।
खै चस्मा लाएर देखाइदेऊ त, तिमीलाई पठाइदिएको अरे। माया गरिदेऊ शिवमलाई। यति गरिदेऊ त, लगाइदेऊ त। नलाउने यो कति लामो छ काली। जामा होइन त, भेष हो। अब हेर्दैछु हो कि होइन भनेर।
कति राम्रो
भेष हौ। खै कसो त अनि जामा हो त।
कति राम्री देखियो मेरो पुकुली त।
खै हेरौँ।
अब यहाँ
ठिक्क भएछ है जामा त।
अनि ठिक्क आइपुग्यो।
चस्मा नि लगाऊ त।
चस्मा पनि लगाइदियो, उहाँ ठुलो मम्मीले पठाइदिनु भएको।
लु हेरौँ हेरौँ, यहाँ उभिदेऊ त।
वा thank you भन्दै छोरी, Thank you.
कति लामो।
खै thank you भनेको, Thank you,
Thank you.
कति राम्रो देख्यो हौ।
Thank you. खै thank you अलिक मजाले भन, यसो गर,
त्यो सेतो चस्मा कस्तो
साह्रै राम्री।
thank you. खै यहाँ हेर्नु न हात लतारी गयो फेरि कति साह्रै
राम्री त राम्री कति
गोरे गोरे मुखड़े पे काला काला चश्मा।
राम्रो।
राम्री।
लु टमाटरको सिटा
आँखा देखेन कि? ल आँखा देख्दैन होला।
लट्टी गयो नि, लट्टी गयो नि।
ल।
खोइ ठुलो मम्मीलाई thank you ठुलो मम्मी भन, thank you ठुलो मम्मी, Thank you ठुलो मम्मी भन।
Thank you गरिदेऊ। Thank you मलाई नाना पठाइदिनु भएकोमा।
खोइ thank you गरेको, खोइ अब लाटी भयो है हाम्रो शिवान्सी त यस्तै छ।
लाटी भइगयो।
लु है
जामा ठिक्क भएछ, गर्मीमा शीतल।
ल खोइ बेस है जामा, यो पनि ठिक्क भएछ यो होइन।
जामा होइन भेष पो त। अर्को साल पनि ठिक्कै हुने रहेछ।
ल जुत्ता नलाई भएन अरे फेरि। जुत्ता चाहिँ उसलाई अत्याधिक मन पर्यो। लु लु हेर्नु उता, हेर्नु त, ए वान गरिदियो, वान फोटो खिच्दैछु।
इचो गरिदेऊ, वान गरिदेऊ, इचो गरिदेऊ।
यति धेरै माया, यति धेरै सामानहरू, thank you so much Diksha दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। यति मिठो शब्दले एउटा पत्र पनि लेखेर पठाउनु भएछ है। अनि मलाई मेरो युट्युब फ्यामिलीहरूले प्राय भन्नुहुन्छ क्या, बहिनीको भिडियोहरूमा चाहिँ एउटा इन्टरटेनमेन्ट मात्रै नभएर चाहिँ धेरै कुराहरू हामीले अनुभव गर्छौँ, सिक्छौँ। अनि कति कुराहरूले चाहिँ मलाई thank you, personally thank you पनि भन्नुहुन्छ है। इन्स्टाग्रामहरूमा मलाई म्यासेजहरू पनि गर्नुभएको हुन्छ। अनि मलाई यिनै यिनै कुराहरूले चाहिँ कस्तो धेरै खुसी लाग्छ क्या। अनि सो दिदीलाई मैले भनेको थिएँ, दिदी केही नपठाइदिनु क्या, हजुरको माया नै हाम्रो लागि ठुलो कुरा भनेको थिएँ। एउटा सानो चिनो मात्रै भन्नुभएको थियो, यति धेरै यति धेरै सामान। सो अनि मैले श्रीवान्सीलाई लगाइ पनि दिएँ। अनि मैले मम्मीले पनि लगाइदिन्छु भन्नुभयो, अनि लगाइदिई पनि गएँ उसलाई लुगाहरू चप्लीहरूलाई पनि ठिक्क भयो क्या। हजुरहरूले भिडियोमा हेरिराखेर होला साइजहरू पनि कस्तो ठ्याक्क ठ्याक्क भएको के। अनि हजुरहरूले मेरो युट्युब फ्यामिलीहरूले कति सामानहरू पठाइदिनुहुन्छ नि त, अनि त्यो सामानहरू चाहिँ हामीले भिडियोमा लगायौँ होइन, अनि हजुरहरूले देख्नुभयो भने चाहिँ कस्तो खुसी लाग्छ अरे क्या। मलाई धेरैजनाले भन्नुभएको छ क्या। अनि कति हाम्रो युट्युब फ्यामिलीहरूले श्रीवान्सीलाई यसरी माया गरेर सामानहरू पठाइदिनुहुन्छ नि त, अनि त्यो भिडियो चाहिँ अनि मैले त्यो उसलाई लगाइदिएको हुन्छु होइन। अनि भ्लगहरूमा देख्दाखेरि चाहिँ कस्तो कति ओहो यो त मैले पठाइदिएको सामान कति राम्रो देखेको कस्तो त्यो भनेर उहाँहरूले के भने उहाँहरूको त्यो फिलिङ्स क्या, अनि मलाई उयो गर्न मन परिहाल्छ क्या। अनि so thank you so much दिदी, अनि thank you so much हाम्रो युट्युब फ्यामिलीहरू, हजुरहरूको माया साथ सपोर्टले नै हामी जहाँ छौँ है, हजुरहरूको मायाले नै छौँ। अब हामीले जे कुरा गरिरहेको छौँ, जति कुराहरू गरिरहेको छौँ, हजुरहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा अवश्य नै हात छ साथीहरू है। अनि आशा गर्दछु भोलिको दिनमा पनि हजुरहरूले यसरी नै माया गरिदिनुहुन्छ। अनि म हजुरहरूलाई चाहिँ कहिल्यै पनि मेरो तर्फबाट चाहिँ निराश हुने काम कहिले पनि गर्न नपरोस्, गर्दिनँ पनि भनेर म हजुरहरूलाई जहिले पनि भनि नै रहेको हुन्छु है। अनि सबैजनालाई, सो मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई यति धेरै माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि thank you so much everyone है। अनि आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु है त। अनि thank you so much everyone, thanks for watching. हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। साउन्ड चाहिँ कत्रो ब्याकग्राउन्डमा सुन्नुहुँदैछ कि नै साथीहरू? कस्तो माथि काम भइरहेछ नि त, अनि साउन्डहरू आइरहेछ। अनि thank you so much everyone, thanks for watching. हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु यो भिडियो लाइक, कमेन्ट अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाको साथमा आजलाई बाई बाई। भोलि फेरि आइहाल्छु 4 बजे। लट्स अफ माया, love you all.